मोरङको बेलवारी नगरपालिका 3 स्थित गुरुकुल पाठशालामा 7 दिने रोबोटिक कार्यशाला सम्पन्न भएको छ। 5वटा समूहमा 25 जना विद्यार्थी सहभागी गराई दैनिक 2 घण्टासम्म विभिन्न रोबोटिक अभ्यास गराइएको कार्यशाला आज मंगलबार औपचारिक समारोहबीच सम्पन्न भएको हो। कार्यशाला समापन समारोहलाई सम्बोधन गर्दै पाठशालाका सञ्चालक समिति अध्यक्ष माधवराज थापाले वर्तमान समय विज्ञान र प्रविधिको जमाना भएकाले रोबोटिक्स विधाका जानकार अनिल कार्की मार्फत एसईई दिएर बसेका 7 विद्यालयका विद्यार्थीलाई रोबोटिक प्रशिक्षण दिइएको बताए। विभिन्न देशमा रोबोटका माध्यमबाट कृषि, उद्योग जस्ता क्षेत्रका कार्य सम्पादन भइरहेको र नेपालमै पनि यसको सुरुवात भइसकेको स्मरण गर्दै उनले सानै कक्षादेखि यो विधामा विद्यार्थीको रुचि जगाउन आफ्नो विद्यालयले वातावरण प्रदान गर्ने उल्लेख गरे। नगरपालिकाबाट पनि यस अभियानमा सहयोग हुन सके राम्रो प्रतिफल आउन सक्ने उनको भनाइ थियो।
र अब यसपालि हामीले कक्षा 11 सञ्चालन गर्ने क्रममा हामीले साइन्स विषयलाई प्रमुख मानेर र साइन्स विषय सँगसँगै कमर्स विषय पनि कम्प्युटर साइन्सबाट कक्षा 11 सञ्चालन गर्ने र सञ्चालन गर्ने क्रममा के गर्ने भन्दाखेरि अब हामीले पनि कम्तीमा साइन्स विषय नै भएको र अहिले कम्प्युटर विषयहरूसँग जोडिएको विषय चाहिँ यो रोबोटिक्स, अब टेक्नोलोजी अबको समय चाहिँ टेक्नोलोजीको समय आयो, अलिकति हामीले पनि यो कुरामा चाहिँ केही कुरा दिन सकिन्छ कि भन्ने कुरामा लाग्दाखेरि हामीले कम्तीमा हाम्रो यस बेलबारी क्षेत्रबाटै रहेर यो रोबोटिक्सको विषयमा विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफ्नो ख्याति प्राप्त गर्नुभएका र नेपालको नाससँग पनि जोडिनुभएका अनिल कार्की सरसँग हाम्रो एकदम अन्तर सम्बन्ध बिचमा रह्यो र हामीले यो उहाँसँग समय लिएर चाहिँ यस एसी र दिएर घरमा बसिरहेका विद्यार्थीहरूलाई यहाँनिर चाहिँ यो रोबोटिक्स कार्यक्रम गराउने भन्ने हाम्रो सरसल्लाह बमोजिम आज हामी यो सातौँ दिन यो सकेर 14 घन्टाको हाम्रो यस 7 दिन भने पनि हामीले 7 दिनमा 14 घन्टा विद्यार्थीहरूलाई सिकाएर हामीसँग अहिले एसी दिएर लगभग 6 देखि 7वटा विद्यालयका विद्यार्थीहरू चाहिँ यहाँ हाम्रा मात्रै विद्यालयका विद्यार्थी नभएर 7वटा विद्यालयका विद्यार्थीहरूको चाहिँ एउटा ग्रुप बनाएर हामीले एउटा समूह बनाएर आज यहाँ समापनको उसमा लागेका छौँ।
यसैगरी बेलबारी बहुमुखी क्याम्पसका प्रमुख भूपेन्द्र प्रसाद कोइरालाले नियमित कामलाई फरक ढङ्गले गर्न सक्ने व्यक्तिले सफलता पाउने बताउँदै विद्यार्थीलाई नवप्रवर्तनात्मक काममा सहभागी हुने अवसर दिएकोमा विद्यालयलाई धन्यवाद दिए। औषधि नभएको कुनै रोग नहुने नीतिशास्त्रीय दृष्टान्त दिँदै उनले त्यस्तो औषधि निर्माण गर्ने क्षमताका लागि भने अभ्यास र लगनशीलता आवश्यक पर्ने उल्लेख गरे। विभिन्न प्रलोभन दिई विद्यार्थी आकर्षित गर्ने प्रवृत्तिबीच गुरुकुलले जीवनोपयोगी सिपका माध्यमबाट विद्यार्थीलाई आकर्षित गर्न सफल भएकोमा कोइरालाले खुसी व्यक्त गरे।
अमन्त्रम अक्षर नास्ति, मन्त्र नभएको कुनै अक्षर हुँदैन। नास्ति मूल औषधम, औषधि नबन्ने कुनै पनि जरो हुँदैन। अयोग्य मनुष्य नास्ति, अयोग्य भन्ने कुनै पनि मानव भन्ने कोही पनि अयोग्य हुँदैन। समस्या छ भने दुर्लभस्थ यो जग्गा, तिनीहरूलाई मिलाउन सक्ने चाहिँ हामीसँग समस्या छ। अक्षर अक्षर मिलाएर मन्त्र बनाउन सक्ने समस्या छ। त्यस्तै गरेर जराहरूलाई मिसाएर औषधि बनाउन सक्ने क्षमताको अभाव छ र मानिसहरूलाई उसको योग्यता र रुचि अनुसार काम लगाउन सक्ने क्षमताको हामीसँग अभाव छ। त्यो अभावलाई यी 24 जना बालबालिकाहरूसँग क्षमता रहेछ भन्ने कुरा पुष्टि गराउनका लागि जुन गुरुकुलले यो कार्यक्रम आयोजना गर्यो र बेलबारीका लागि एउटा सम्पत्ति आर्जन गरिदियो, यसका लागि म गुरुकुल परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसले विजय प्राप्त गर्नुभयो, जसले प्रतिस्पर्धामा भाग लिनुभयो, सम्पूर्ण भाइ बहिनीहरूलाई अझ भोलिका दिनहरूमा यस बेसलाई आधार बनाएर विभिन्न किसिमका कामहरू गर्न यहाँहरू उत्साहित हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यसैगरी एनप्याप्सनका सङ्घीय उपाध्यक्ष जयबहादुर श्रेष्ठले रोबोटिक प्रतिस्पर्धामा विद्यार्थीको सहभागिता राम्रो सुरुवात भएको र यसले सफलता इङ्गित गरेको बताए। गुरुकुल पाठशाला एनप्याप्सनमा आबद्ध विद्यालय भएको र यहाँका विद्यार्थीले विभिन्न विधाका प्रतिस्पर्धामा सफल उपस्थिति देखाएको उनको भनाइ थियो।
गुरुकुलको विद्यार्थीहरूले काहीँ न काहीँ कुनै न कुनै ठाउँमा आफ्नो प्रतिष्ठा कायम गरिरहेको हुन्छ। खेलकुदमा होस्, साहित्यमा होस्, हाजिरी जवाबमा होस् अथवा कुनै पनि गतिविधि प्रतिस्पर्धामा म जहाँ सहभागी भएको छु त्यहाँ गुरुकुल विद्यालयको नाम अग्रपङ्क्तिमा मैले देखेको छु। त्यसैले गर्दा यो गुरुकुल पाठशाला यस्तो पहाड हो जहाँ मणि प्राप्त हुन्छ, यस्तो हात्ती हो जहाँ मोती छ, यस्तो जङ्गल हो जहाँ चन्दन छ र यस्तो सभा हो जहाँ विद्वानहरू यस्ता विज्ञ विद्यार्थीहरूको बसाइ छ। त्यसैले गर्दा म गुरुकुल पाठशालालाई अन्तर्हृदयबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यसैगरी बेलबारी नगर प्याब्सनका अध्यक्ष तथा बालजगत इङ्ग्लिस स्कुलका सञ्चालक भगवती प्रसाद घिमिरेले 14 घण्टाको अवधिमा विद्यार्थीले आर्जन गरेको प्राविधिक सिप प्रतिस्पर्धामा उनीहरूले प्राप्त गरेको हार र जितको नतिजाभन्दा बढी महत्त्वपूर्ण रहेको बताए। बेलबारीको विद्यालयमा विज्ञान प्रविधिसँग सम्बन्धित नयाँ प्रयोग सुरु हुनु र बेलबारीकै प्रशिक्षकले प्रशिक्षण दिनु सुखद संयोग रहेको बताउँदै उनले यसले बेलबारी विज्ञान तथा प्रविधिको क्षेत्रमा समृद्ध रहेको तथ्य प्रतिबिम्बित भएको धारणा राखे।
यो अहिलेसम्मको हाम्रो प्र्याक्टिसमा, हाम्रो अभ्यासमा, विद्यालय सञ्चालनको अभ्यासमा हुन त भर्खरै पनि नयाँ इनोभेसन हुँदै गइरहेको छ। यो टेक्नोलोजीकै रूपमा अगाडि बढिरहेको छ। यहाँ जुन नयाँ किसिमको एउटा प्रोग्राम ल्याएर गुरुकुलले प्रदर्शन गर्ने जमर्को गर्यो, हामी सबैलाई देखाउन उहाँहरू देखाउनु भयो, त्यसको लागि विद्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूले जुन प्रयास गर्नुभएको छ, यो जित्नु र हार्नु भन्दा पनि यहाँ के चाहिँ हो विशेष भने तपाईँहरूले जुन यो 14 घन्टा प्रयास गर्नुभएको रहेछ, त्यो 14 घन्टाको प्रयासमा जुन कुरा तपाईँहरूले सिक्नुभयो त्यो नै धेरै छ। र सिकाउने गुरुहरू पनि बेलबारीकै हुनुहुँदो रहेछ, बाहिरबाट ल्याएर सिकाइएको होइन रहेछ। यस अर्थमा पनि बेलबारी टेक्नोलोजीमा, न्यू इनोभेसनमा पनि धनी नै रहेछ।
यसैगरी प्रशिक्षण कार्यशालामा सहभागी विद्यार्थी सुरक्षा सुवेदीले रोबोटिक्स विधामा आफूले सानैदेखि रुचि राख्दै आएको बताउँदै कोशी प्रदेशमै नौलो कार्यक्रमका रूपमा आफूले गुरुकुल पाठशालाले आयोजना गरेको यो कार्यशालामा सहभागी हुन पाउनु सुखद अनुभव रहेको बताइन्। यहाँबाट सिकेको सिपका आधारमा बेलबारी नगरकै हितमा काम गर्न आफूलाई प्रेरणा प्राप्त भएको उनको भनाइ थियो।
मलाई सानैदेखि रोबोटिक्समा इन्ट्रेस्ट हो र यो हाम्रो अहिलेसम्म मलाई लागेको चाहिँ अहिलेसम्म प्रदेश नम्बर 1 भरिमा हाम्रो कोशी प्रदेशमा चाहिँ अहिलेसम्म यस्तो क्लास कहिले भएको थिएन र मलाई चाहिँ रियलाइज भयो कि हाम्रो गुरुकुल पाठशालाले यो प्रोग्राम गर्नुभयो र म धेरै थ्याङ्कफुल भन्न चाहन्छु हाम्रो माधव सरलाई, कुमार सरलाई, रश्मि म्यामलाई। यस्तो गोल्डन अपर्च्युनिटी ल्याएर हामी अहिले सिधेर बसेको स्टुडेन्टहरू।
कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले सबै कुराको सुव्यवस्थित वा प्रणालीगत ज्ञान नै विज्ञानको परिभाषा रहेको बताउँदै विज्ञान दैनिक जीवनका सबै पक्षमा पाइने भएकाले यो कहिल्यै नमर्ने उल्लेख गरे। मानव जातिका पुर्खाले ज्यानको बाजी लगाएर खान योग्य र अयोग्य वस्तु पत्ता लगाएको स्मरण गर्दै उनले अहिले विज्ञानका कारणले त्यस्तो विषय पत्ता लगाउन प्रविधिको प्रयोग गर्न सम्भव भएको बताए। विज्ञानका आविष्कारमा नवीनता थप्नका लागि दिमागको प्रयोग गर्न अपिल गर्दै नगर प्रमुख राईले नयाँ कुरा सिक्ने चिन्तनका साथै देशलाई केही न केही दिनुपर्छ भन्ने भावना राख्न विद्यार्थीलाई सुझाव दिए।
अहिले तपाईहरूले हजुरबुवा हजुरआमाहरूले भन्नुभयो भने यो कलियुग सबै खत्तम छ भन्नुहुन्छ। म भन्छु यो कलियुग होइन, यो विज्ञानको युग हो। विज्ञान नेपालमा यस्ता मान्छे पनि जन्मे, ज्ञान मर्दछ हाँसेर विज्ञान रोई मर्दछ भन्ने उल्टो अर्थ दिने कविहरू पनि जन्मे। शुद्धभन्दा पछाडि विशुद्ध, त्योभन्दा राम्रो चिज हो। ज्ञानहरूको पनि ज्ञान, महाज्ञान भनेको विज्ञान हो। त्यो बी उपसर्ग लागेपछि त्यसको अर्थ ठुलो हुन्छ। विज्ञान कहिल्यै रहेर मर्दैन। त्यति सजिलो कसैले पत्ता लगाएनन् हाम्रा पुर्खाहरूले। 5000 वर्ष अगाडि त्यो खाँदा मरिन्छ कि बाँचिन्छ भन्ने ज्यानको बाजी लाएर पत्ता लगाए। कुन चिज खाँदा त्यहाँ हाम्रो शरीरलाई चाहिनेछ, कुन चिज खाँदा मरिन्छ भन्ने कुराहरू मानिसहरूले युगौँ युगदेखि पत्ता लगाएर अहिले प्रविधिको प्रयोग गर्नुपर्छ। अब हिजोको जस्तो ढिलो गरेर होइन, हरेक कुरालाई छिटो गर्नुपर्छ। यो प्रविधिभित्रको एउटा रोबोट्स यी सबै कुरामा प्रयोग भएको छ। तपाईँहरूले प्रयोग गरेको पङ्खामा, गाडीमा, रेफ्रिजरेटरमा, हरेक कुरामा, कम्प्युटर त्यो सबै कुरामा छ। यस हिसाबले विज्ञान बुझ्नुभयो भने तपाईँहरूले हरेक ठाउँमा विज्ञान देख्नुहुन्छ।
यसैबीच यस वर्षदेखि कक्षा 11मा विज्ञान र व्यवस्थापन संकायमा अध्यापन सुरु गर्ने उद्देश्यले विद्यार्थी भर्ना अभियान समेत प्रारम्भ गरिएको गुरुकुल पाठशालाले जनाएको छ।